तपाईहरुलाई जानकीको संसारमा स्वागत छ है। आज मैले साबुदाना बनाएर देखाउँदैछु। साबुदाना चाहिँ दुई किसिमको हुन्छ, एउटा सानो खाले र एउटा ठुलो खाले। ठुलो खाले चाहिँ जता पनि पाइन्छ भने सानो खाले चाहिँ पाइँदैन। तर कुन कुन तरिकाले बनाएर दिन सकिन्छ त भनेर मैले धेरै तरिकाले बनाएको छु। तपाईहरुले चाहिँ सुरुदेखि लास्टसम्म केही पनि नछुटाइकन हेर्नुहोला। मैले चाहिँ ठुलो खालेलाई कराई तताएर मजाले भुट्छु है। अब तपाईहरुलाई जुन स्टेप मनपर्छ त्यही फलो गर्न सक्नुहुन्छ है। बच्चालाई मिडियम ग्यासमा मजाले भुट्नु होला है, ठुलो ग्यास नगर्नु होला।
यो भुटिँदाखेरि नि आवाज आउँदैन, तर मजाले फरफर फरफर यस्तो फुला जस्तो हुन्छ कि। हेर्नु है, म तपाईँहरूलाई चाहिँ एउटा मिचेर देखाउँछु अहिले। मैले यो भुटेर पनि ग्यास अफ गरिसकेको छु है। मैले तपाईँहरूलाई चाहिँ एउटा दाना निकालेर नजिकबाट देखाउँछु। अझै पनि पटक पटक यस्तो फुला जस्तो हुन्छ कि। अब तपाईँहरूलाई म कसरी बुझाऊँ, यस्तो फर्र पड्यो, आवाज आउँदैन कि यो भुटिँदाखेरि। तपाईँले मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला। फर्र एउटा फुला जस्तो फरफर फरफर आफै हुन्छ कि यो भुटिँदाखेरि। हो, त्यत्तिको हुने गरेर भुट्नु होला। धेरै खैरो गर्न थाल्नुभयो भने यो डढ्छ है, तल चप्किन्छ अरूभन्दा नि। यो अलिअलि फटफट फटफट आवाज अहिले पनि आइरहेछ ग्यास निभाएर पनि। यो चाहिँ कस्तो हुन्छ भने एक्ज्याक्टली म तपाईँहरूलाई देखाउन सकेन कि यहाँ भिडियोमा। यस्तो फुलेको हुन्छ कि मकै फुला जस्तो, बुझ्नुभयो? हो, त्यत्तिको हुने गरेर भुट्नु होला। अहिले म तपाईँलाई नजिकबाट देखाउँछु है, उज्यालोमा लगेर, बाहिरको उज्यालोमा।
मैले चाहिँ बाहिरकै उज्यालोमा ल्याएँ है तपाईँहरूलाई। हो यस्तो हुन्छ कि यो अझै पनि राम्रोसँग देखेको त छैन। हो यस्तो फुल्छ कि, हेर्नु है यहाँ कस्तो तातो छ हो यस्तो गरेर फुल्छ कि फर्र हुन्छ। हो यत्तिको हुने गरेर भुट्नु होला है। मैले एकदम नजिकबाट देखाएको छु। यो धेरै खैरो बनाउन थाल्नु भने डढ्छ। फरफर फरफर मकै फुला जस्तो गरेर फुलाउनुहोस्। त्यसपछि चाहिँ तपाईँले अगाडिको प्रोसेस हेर्न सक्नुहुन्छ है।
अब मैले सानो खाले भुट्छु। अब हो यत्तिको हुने गरेर भुट्ने हो कि यसले चाहिँ आवाज निकाल्छ कि एउटा, हेर्नु है। हो यसरी आवाज निकाल्दाखेरि यो फुलिरहेको हुन्छ हैन। यसरी चलाउँदै भुट्नु होला। खैरो गराउनतिर लाग्नुभयो भने यो पुरै डढ्छ है। अनि ग्यास चाहिँ कहिले पनि हाई नगर्नु होला, मिडियमै गर्नु होला। फरफर फरफर यसले आवाज निकालिरहेको छ। मैले त्यो आवाजलाई राम्रोसँग यहाँ कैद गर्न सकेँ कि नै होइन, तपाईँले ध्यानपूर्वक हेर्नु होला। र साबुदाना भुटिरहनेले चाहिँ बुझ्नुहुन्छ है मैले भन्न खोजेको चाहिँ के हो भनेर। मैले दुइटैलाई भुटेर निकालिसकेँ होइन। अब सबैकोतिर चाहिँ के हुन्छ भन्दाखेरि यो खाले पाइन्छ कि, यो खाले पाउन अलिकति गाह्रो हुन्छ। त्यही भएर मैले दुइटै किसिमको देखाएको छु है। यो वालामा चाहिँ तपाईँले भुटेर दिए पनि चाहे भिजाएर दिए पनि एउटा स्मेल आउने रहेछ कि यो ठुलोबाट। त्यही भएर यसलाई चाहिँ म कसरी बनाउँछु अहिले म देखाउँछु। र यो चाहिँ तपाईँले यत्तिकै यो सेलाइसकेपछि डब्बामा राख्न सक्नुहुन्छ कि यसलाई चाहिँ, किनकि यो छिटो पनि पाक्छ र यसबाट स्मेल पनि आउँदैन कि। तपाईँले डाइरेक्ट दुधमा पकाएर दिन सक्नुहुन्छ। यदि तपाईँको बच्चाले खस्रो नै खाँदैनन् भने यो पनि पिसेर तपाईँले पाउडर गराएर राख्न सक्नुहुन्छ है। यसको चाहिँ मैले पाउडर गराउँछु नै है, किनकि यो ठुल्ठुलो छ अनि एक त एउटा स्मेल आउँछ कि यसमा। अनि तपाईँले होममेड सेरेलेक्समा मिसाएर पनि दिन सक्नुहुन्छ, आफ्नो लिटोमा पनि मिसाउन सक्नुहुन्छ है। यो चाहिँ तपाईँले जे गरे नि हुन्छ। यो चाहिँ खिर बनाएर दिए पनि हुन्छ। अनि त्यसपछि डाइरेक्ट प्यानमा डाइरेक्ट राखेर के घिउमा अलिअलि यसो यसो भुटे चाहिँ गरेर नुन हालेर दिए पनि मिल्छ। म देखाउँछु अगाडिको प्रोसेस तपाईँहरूले बुझ्ने गरेर।
ठुलोवाला साबुदानालाई अब मैले पिस्छु।
हेर्नु त, मैले ठुलोवाला साबुदानाको पाउडर यस्तो मजाले पाउडरै बनाएको छु मैले। यो पाउडरलाई चाहिँ तपाईँले होममेड सेरेलेक्समा मिसाएर पनि दिन सक्नुहुन्छ। तपाईँले दिनको दुई टाइमै दिन सक्नुहुन्छ है। सेरेलेक्स बनाउनु भएको छ भने लिटोमा हालेर पनि दिन सक्नुहुन्छ, होममेड सेरेलेक्समा पनि हालेर दिन सक्नुहुन्छ है। तपाईँहरूले आफ्नो तरिकाले आफ्नो बच्चाले जसरी खान्छन् त्यसरी नै दिनुहोला। तर यो पाउडर बनाएर अवश्य राख्नुहोला। यो साबुदाना यसरी पाउडर बनाएर राख्नुभयो र तपाईँको बच्चाले दिनको एक टाइम दुई टाइम यस्तो गरेर खाइदिए भने एकदम वेट गेन गर्नमा एकदम हेल्प गर्छ है। जो बच्चा चाहिँ दुब्लो पातलो छन् र तपाईँको बच्चा राम्रै राम्रै नर्मल वेटकै छन् भने पनि कहिलेकाहीँ टेस्ट चेन्जको लागि होइन मजाको खिर जस्तो बनाएर दिनु भयो नि त। यो वालाको झन् दुधमा सानो ग्यासमा खिर बनायो भने झन् कति राम्रो खिर बन्छ। यसको झन् कति मसिनो छ कि दाना, यसको झन् राम्रो बन्छ है। तपाईँको बच्चा 8-9 महिना 1 वर्षकै हुन लाग्यो भने सायद खान्छन् होला। खस्रो खुवाउने बानी तपाईँले लगाउनु भएको छ भने। तपाईँको बच्चा सानो छन्, खाँदै खान्नन् खस्रो भने चाहिँ तपाईँले होममेड सेरेलेक्समा हालेर चाहे के अरे मजाले पानीमा पकाएर फर्मुला पाउडर हालेर घोलेर दिन पनि सक्नुहुन्छ। आफ्नो आइडियाले यसरी युज गर्नु होला मात्र भन्न खोजेको है। यसरी भुटेर राख्नुहोस्, यो पनि ठुलोवाला पनि भुटेर राख्नुहोस्, अझ पिसेर राखे त झन् राम्रो, किनकि लिटोहरूमा मिसाउन मिल्यो नि त।
अब बनाउने तरिका हेरौँ है। मैले चाहिँ एक कटौडा दुध राखेँ, त्यसपछि त्यसमा मैले अघि पिसेर राखेको ठुलो खाले साबुदानाको 2 चम्चा जति पाउडर राखेँ, 1 चम्चा जति मैले होममेड सेरेलेक्स राखेँ। होममेड सेरेलेक्स बनाएको चाहिँ मैले जानकी किचनमा राखेको छु टिकटकमा, र अर्कोचोटि बनायो भने युट्युबमा पनि फेरि राख्नेछु, अवश्य भिडियो हेर्नुहोला। हेर्नुहोस् त, यसरी चिसो दुधमा मैले 2 चम्चा साबुदानाको पाउडर र 1 चम्चा होममेड सेरेलेक्स हालेर यसरी घोलेँ। पहिला मजाले घोलेपछि अनि अब मैले यसलाई पकाउँछु, केही पनि नहालिकन एकैछिन म मजाले माड, भातको माड जस्तै गरेर फतफत फतफत पकाउँछु। यसरी दुईटा मिक्स गरेर दिनुभयो भने त्यो स्मेल पनि आउँदैन अनि त्यसपछि राम्रो हुन्छ के। मैले चाहिँ त्यस्तै गर्छु है। यो ठुलो खाले साबुदाना, ठुलो खाले साबुदाना चाहिँ मैले किन देखाएँ भन्दाखेरि सबैतिर पाइँदैन नि त, त्यही भएर उहाँहरूको लागि सजिलो होस् भनेर यसरी देखाएको है मैले। त्यसपछि चाहिँ यो अझै राम्रो स्मेल आओस् भनेर टेस्टको लागि, अनि एक त हेल्थलाई पनि राम्रो हो नि त दालचिनीको धुलो, थोरै दालचिनीको धुलो राखेँ मैले। धेरै घटाएर बाक्लो नगराउनु होला, पातलो गरेरै पकाउनुहोस्, किनकि यो सेलाएपछि मजाको बाक्लो हुन्छ कि आफै। अहिले तपाईँले लास्टमा देख्न सक्नुहुन्छ यो चाहिँ लगभग रेडी भइसकेको छ। हेर्नुहोस् त, मैले यत्तिको पातलो हुने गरेर पकाएको छु। अब यो रेडी भइसक्यो, मैले ग्यास अफ गर्छु अनि एकैछिन यसलाई मैले एकै मनतातो हुन छोडिदिन्छु। त्यसपछि मैले कटौडामा राखेर अनि गुलियोको लागि मैले खजुरको प्युरी राखेँ। तपाईँहरूले पकाउँदाखेरि मिश्री पनि राख्न सक्नुहुन्छ। यो चाहिँ रेडी भइसक्यो बच्चालाई दिनलाई।
अब दोस्रो तरिका हेरौँ। मैले भुटेर राखेको सानो खाले साबुदाना थियो नि, हो त्यसलाई 3 चम्चा जति आधी घन्टा जति भिजाउन राखेको थिएँ भुटेको साबुदाना। त्यसपछि मैले फलामको फ्राई पिनमा घिउ राखेर यसरी अब एकैछिन त्यसलाई भुट्छु कि मैले, धेरै बेर भुट्नु पर्दैन, एकैछिन यसो भुटे चाहिँ मात्र गर्ने हो। त्यसपछि चाहिँ मैले
एकैछिन भुटेपछि मैले दुध राख्छु कि एक कटौडा जति। यो चाहिँ साबुदानाको खिर नै भनौँ है, यति छिटो बन्छ कि यो, यति छिटो बन्छ अनि कस्तो लयालु सफ्ट हुन्छ कि। अझ त्यसैमाथि सानो खाले साबुदाना भुटेको अनि आधी घन्टा भिजाएको भनेपछि त झन् छिटो पाक्ने भयो नि त। कति छिटो बन्छ कि यो। सानो खाले पाउँछ भने सानो खाले नै तपाईँले आफ्नो बच्चालाई दिन सक्नुहुन्छ है। मैले दुइटै देखाएको कारण चाहिँ अब धेरै ठाउँमा पाइँदैन नि त, त्यही भएर दुईटा साबुदाना मैले यो भिडियोमा देखाएको छु। तर मैले युज चाहिँ मेरो बाबुको लागि सानो खाले नै गर्छु है, पाएसम्म के, किनकि एकदम सजिलो हुने कि दिनलाई, छिटो पाक्ने, अब जे गर्दा नि राम्रो कि स्मेल पनि नआउने। हेर्नु त मेरो खिर रेडी भइसक्यो। अब तेस्रो तरिका हेरौँ है। मैले चाहिँ दाल साल पकाइसकेपछि कुकर खाली हुन्छ नि, हो त्यसमा चाहिँ 3 चम्चा जति काँचो खाले के, काँचो खाले साबुदानालाई र हालेर पानी हालेर सिटी लगाइदिएँ भात पकाए जस्तै गरेर। अनि यस्तो मजाको माड जस्तो जेली जस्तो हुन्छ कि, त्यसमा चाहिँ घरकै प्योर घिउ राखेर यसरी गोलेँ मैले। अनि अलि धेरै हुने जस्तो भएर अलिकति छुट्याइदिएछु मैले। अनि यसमा पहिला सुरुमा घिउ घोलेँ अनि फेरि थपेँ कि मैले एक कटौडा जति गराउँछु। त्यसपछि मैले घरमै हामीले खाने गरेको दाल अनि आज फर्सीको तरकारी बनेको थियो, फर्सीको तरकारी राखेर हेर्नु त यसरी खाना रेडी गरेँ। यसरी पनि दिन मिल्छ है, तपाईँले चाहिँ घरमा दाल भात दिए जस्तै गरेर दिन मिल्छ कि। यो चाहिँ एकदम राम्रो हुन्छ। हेर्नु त, हेरेरै तपाईँहरूले बुझ्नुभयो होला, मेरो बाबुले चाहिँ मजाले खाएको थियो कि। यसमा स्मेल पनि आउँदैन, सानो खाले साबुदाना हो यो। अब चौथो तरिका हेर, मैले चाहिँ जाउलो बनाए जस्तै गरेर यसरी भेजिटेबल्स हालेर जाउलो नै भनौँ, साबुदानाको जाउलो बनाउँदैछु। यसरी म तपाईँहरूले चपिङ बोर्डमा पनि काट्न सक्नुहुन्छ, मसिनो गरेर कि चाहिँ कोरेसोमा कोर्न पनि सक्नुहुन्छ है। मैले चाहिँ यसरी चपरमा यसरी मसिनो गरेर यसरी काटेँ कि बिन्स र क्यारोटलाई। अनि त्यसपछि मैले अब कुकर मान्न झ्याउ लाग्छ नि त, दाल पाकिसकेपछि यसरी खलाकुलुक पारेर अनि कुकरमा घिउ राखेँ अनि 5-6 दाना जति मेथी पड्काएँ। त्यसपछि भेजिटेबल्सलाई पनि म एकैछिन भुट्छु, एकैछिन भुट्यो हुन्छ, धेरै बेर भुट्नु पर्दैन। त्यसपछि मैले त्यो साबुदाना 3 चम्चा जति हो है यो पनि, 3 चम्चा जति साबुदाना, काँचो साबुदानालाई यसो अलिकति अलिअलि धोएर यसरी राखेको थिएँ, अलिअलि भुटेँ। त्यसपछि मैले पानी राखिदिएँ। अनि मैले यसमा अब अलिकति अब चिसो लाग्यो भने राम्रो हुन्छ कि यो लसुन र अदुवाले, चिसो लागेछ मेरो बाबुलाई अहिले रुगा लागेछ, त्यही भएर लसुन र अदुवा अलिकति कुटेर राख्छु मैले। त्यसपछि मैले यसमा थोरै हल्दी राखेँ अनि थोरै नुन, तपाईँको बच्चा 1 वर्ष पुरा भएपछि बल्ल दिनु होला नुन चाहिँ। त्यसपछि बेबी मसला दिएँ राखेँ है मैले। यो बेबी मसलाको चाहिँ तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ है मेरो प्रोफाइलमा गएर।
त्यसपछि मैले 3 सिटी लगाएर यसरी खाना रेडी गरेँ। अझै तपाईँको बच्चा सानो छ भने अझै म्यास गरेर अझै मजाको सफ्ट गराउन सक्नुहुन्छ है। तर ठुलो बच्चाले चाहिँ मजाले नै खान्छन्। ल हेर्नु, मेरो बाबुले चाहिँ मजाले नै खायो। अब घिउ हालेको हुन्छ नि त, मिठै हुन्छ कि हेल्दी पनि हुन्छ। मैले चाहिँ मेथीको दाना हटाउँदै दिएँ कि तितो हुन्छ नि त, त्यही भएर सबै खाएको थियो है मेरो बाबुले चाहिँ।
त्यसै यत्तिकै भिडियो इन गर्न चाहन्थेँ, तर अगाडि नै मैले हेडिङमै लेखेको छु नि त। बच्चाले चाहिँ कुन चाहिँ मैले जुन बनाएँ त्यो मध्येमा कुन चाहिँ एकदम इन्ट्रेस्टले खान्छ नि त। अब जुन बनाएर जुन मेरो बच्चाले खाँदै खाएन, एक चम्चा नि खाएन, दुई चम्चा नि खाएन भने तपाईँको बच्चाले पनि खान्नन्, त्यो एकदम ग्यारेन्टी हो। मेरो बच्चाले चाहिँ ठुलो खाले साबुदाना पानीमा भिजाएर दुधमा पकाएर दिएको 2 चम्चाभन्दा बढी खाँदै खाएन कि। त्यो चाहिँ मैले यसमा देखाएको छैन होइन। अब धेरैजनाले त्यस्तो गर्नुहुन्छ, मैले पनि गर्थेँ पहिला पहिला। पानीमा भिजाएर मजासँग खिर पकाए जस्तो गरेर पकाएर ठुलो खाले साबुदाना के, त्यो त मेरो बाबुले 2 चम्चा पनि खाएन है। नै त भने त्यो जुन चारवटा तरिकाको मैले बनाएँ नि, त्यो चारवटा तरिकाको सबै भ्यायो है। यो चाहिँ तपाईँको बच्चाले खान्छन् खान्नन् त्यो थाहा छैन। जुन मेरो बच्चाले खाँदै खाएन, 2 चम्चाभन्दा खाना गरेर छोडिदिएको चाहिँ मैले यो भिडियोमा एड गरेको छैन, तर तपाईँहरूलाई मैले बताइदिएको। जुन ठुलो खाले साबुदाना पानीमा भिजाएर दुधमा खिर जस्तै पकाएर दिँदाखेरि पनि, मिसिरी हालेर गुलियो गराएर दिँदा पनि उसले खाएन के, किनकि त्यसमा एउटा स्मेल आउँछ हेर्नु। त्यही भएर ठुलो खाले साबुदानालाई चाहिँ तपाईँले मजाले जुन मैले पिसेर पाउडर बनाएँ नि, त्यो पाउडरलाई चाहिँ तपाईँले होममेड सेरेलेक्समा लिटोमा हालेर एड गर्न सक्नुहुन्छ। र जुन सानो खाले साबुदानालाई मैले भेराइटीको हुन्छ नि तरिका तरिकाले सिकाएँ, त्यो तरिकाले तपाईँले आफ्नो बच्चाको टेस्ट चेन्ज गरेर दिन सक्नुहुन्छ है। र म यस्तै भिडियोहरू चाहिँ मिलेसम्म भ्याएसम्म ल्याइराख्नेछु। तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र साबुदानाको एउटा भ्रममा के थियो भन्दाखेरि साबुदाना चाहिँ मैले मैदाबाट बन्छ भन्थेँ कि पहिला पहिला, तर साबुदाना चाहिँ मैदाबाट बन्ने होइन। जुन तरुल पिँडालु हामीले जमिनबाट निकालिन्छ नि हो, त्यस्तै गरेर त्यो निकालेर त्योबाट बन्ने हो अरे के साबुदाना। त्यही भएर हेल्दी फुड हो यो चाहिँ। त्यही हो, तपाईँले चाहिँ लिटो साबुदाना मात्रै दिनुहुन्छ, अन्न मात्रै दिनुहुन्छ भने चाहिँ तपाईँको बच्चालाई कब्जियत हुन्छ। तर तपाईँले त्यो सँगसँगै बच्चालाई फ्रुट पनि खुवाउनु भएको छ, भेजिटेबल्स पनि एड गर्नुभएको छ भने अनि बच्चालाई कब्जियतमा समस्या हुँदैन अनि केही पनि हुँदैन। तपाईँको बच्चा एकदम दुब्लो छन् भने दिनको 2 टाइम दिँदैमा केही पनि हुँदैन है। र तपाईँको बच्चा राम्रै वेटको छन् भने पनि लिटोमा हालेर पनि दिन सक्नुहुन्छ। यस्तै मैले तरिकाले जुन सिकाएँ त्यो तरिकामा कुनै तरिका अपनाएर दिनको एक टाइम दिन पनि सक्नुहुन्छ है। र मैले चाहिँ अब तपाईँहरूलाई जानेको कुरा सेयर गरे हो। र हुन्छ नि बनाना यस्तो यो साबुदाना यस्तो यस्तो खुवाएर मैले मेरो बाबुलाई एकदम राम्रो वेटमा ल्याएको मलाई अनुभव छ, त्यो कुरा मैले तपाईँहरूलाई सेयर गरे हो है त। र अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। मेरो भिडियो मन परेमा प्लिज अहिले नै सब्सक्राइब गरिदिनु होला गएर मेरो च्यानललाई, त्यहीँ तल सब्सक्राइबको बटन छ। र हामी अर्को भिडियोमा भेट्नेछौँ है त। अहिलेलाई चाहिँ thank you, bye bye.